तपाईको राशि वृष राशि। वृष राशिमा यो महिनामा मंगल ग्रह चाहिँ 18 गतेसम्म रहन्छन् र 18 गतेसम्म मंगल ग्रह रहँदाखेरि भयम पीडा च यसरी बताउँछन्। भय हुन्छ अरे, पीडा हुन्छ अरे। मंगल ग्रहले दिने भय र पीडा भन्ने कुरा चाहिँ रिससँग जोडिएर रहन्छ। त्यसो भएका कारणले गर्दा रिसाउने कुरामा अत्यन्त सावधानीपूर्वक कम गर्ने प्रयास गर्नुहोला। त्यसले तपाईलाई रिस दिँदैछ र भय दिँदैछ, पीडा दिँदैछ, आफैलाई पश्चाताप दिँदैछ। त्यसो भएका कारणले गर्दा मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रा यिनलाई तपाईले केही न केही खानेकुरा खान दिएर मात्रै अनि आफूले खानुभयो भने विशेष राम्रो रहन्छ। 18 गतेसम्म यो कुराकानी रह्यो भने यो कोठामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठामा रहेका अन्य विषयहरूमा शुक्र ग्रहको राम्रो प्रभाव रहने भएका कारणले गर्दा राम्रो रहन्छ। र सँगसँगै हामी कुराकानी जोड्छौँ 19 गतेदेखि यिनै मङ्गल ग्रह चाहिँ द्वितीय स्थानमा सरेर जान्छन् र धन नाश नेत्राप्ति, धनको नाश हुन्छ अरे, आँखामा समस्या हुन सक्छ अरे। मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीका कारक ग्रह भएका कारणले गर्दा पनि दाजुभाइ दिदीबहिनीबाट पनि जोगिएर काम गर्नुपर्ने हुन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गलबारको दिनमा यो धन नाश नहोस्, आँखामा समस्या नहोस् भन्नका लागि मङ्गल ग्रहको मन्त्र पढ्ने हो, नराम्रो नहोस् भन्ने, आँखाको सुरक्षा गर्ने प्रयास गर्ने। अनि यही कोठामा बुध ग्रह चाहिँ 20 गतेसम्म धन लाभ सुखम यसरी बताएका छन्। 20 गतेसम्म तपाईले बोलेको बोलीमा प्रभावकारिता रहन्छ। काहीँ अन्तर्वार्ता दिनुपर्ने भयो, भनसुन गर्नुपर्ने भयो, राम्रो तरिकाले नरिसाइकन। यदि रिसाएर तपाईले बोल्नुभयो भने गयो, सक्यो, मङ्गल ग्रह जागृत हुन्छ। तर नरिसाइकन प्रस्तुतिकरण गर्नुभयो भने विशेष राम्रो रहन्छ। फेरि बुध ग्रह जागृत रहन्छ यहाँनिर 20 गतेसम्म धन लाभ सुखम। यसो भनेका कारणले गर्दा यो कोठामा रहेका सबै विषय प्रसङ्गहरूलाई बुध ग्रहले सकारात्मक बनाउँछन्। सँगसँगै यतापट्टि सूर्य ग्रह यो महिनाभरि नै तपाईको राशिबाट तृतीय स्थानमा रहन्छन् र सुखम श्री प्राप्ति यसरी बताएका छन्। सुख पनि हुन्छ अरे, श्री मान, श्री मति, श्री यश, श्री कीर्ति प्राप्ति हुन्छ भनेका कारणले गर्दा सूर्य ग्रहले दिँदैछन्। अरू मान्छेले तपाईँलाई पत्याउँछन्।